पहिला पहिला आउँदाखेरि खासै नेपाली समुदायसँग भेटघाट हुँदैन थियो, व्यक्तिगत भ्रमणमा आएको थिएँ र जापानमा बस्नुहुने दिदीबहिनी दाजुभाइहरूसँग चाहिँ खासै सम्पर्क भएको थिएन। तर यस पटकको भ्रमणमा चाहिँ नि मजाले भेटघाट भएको छ, रमाइलो भएको छ। हिजो हामीले एउटा कार्यक्रम गऱ्यौँ, त्यहाँ पनि असाध्यै रमाइलो भएको थियो, नाचगान भएको थियो। किनकि यसरी प्रत्यक्ष भेटघाट गर्दाखेरि एउटा छुट्टै रमाइलो हुन्छ होइन, एउटा आत्मीयता हुन्छ, एउटा राम्रो सम्झना रहन्छ। किनकि अन्यहरू ठाउँमा त तपाईँहरूले मलाई देखि नै हाल्नुहुन्छ होइन, इन्टरनेटमा देख्नुहोला, कहिले चाहिँ नि पहिला बचपनमा चाहिँ सिनेमामा हेर्नुभएको होला। तर यसरी जब प्रत्यक्ष भेटघाट हुन्छ, सामने आम्ने एउटा छतमुनि केही समय बिताउने मौका मिल्छ, आत्मीयता साट्ने मौका मिल्छ, एउटा सुमधुर सम्झना लिएर चाहिँ नि हामी जान्छौँ, त्यसको आनन्द बेग्लै हुन्छ। जति खुसी तपाईँहरूलाई लाग्छ त्योभन्दा दुई गुणा खुसी कलाकारलाई लाग्छ यहाँहरूलाई भेटेर यहाँहरू समक्ष चाहिँ यसरी उपस्थित हुन पाउँदाखेरि। त्यसकारण सम्पूर्ण यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, कार्यक्रममा आइदिनु भयो, यसरी रमाइलो गरिदिनु भयो। यो पटकको भ्रमणमा चाहिँ नि दुई चारजनासँग नजिकबाट चिन्ने मौका पनि पाएँ मैले। हाम्रो जो आयोजक साथीहरू हुनुहुन्छ, जो साझा नेपाल समाजका विभिन्न पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू सबैसँग चाहिँ नि भेटघाट भयो। धेरैजसो व्यक्तिहरू चाहिँ नि पहिलाचोटि मैले भेटेका व्यक्तिहरू हुनुहुन्छ। तर यो पटकको भ्रमणमा चाहिँ नि उहाँसँग एउटा छुट्टै किसिमको मित्रता, एउटा दोस्ती जस्तो भयो। र विशेष गरिकन यसका अध्यक्ष हाम्रो चाहिँ नि बुद्धि शेरचनजी हुनुहुन्छ, उहाँलाई, उहाँको टिमलाई, आमात्यजी, अन्यहरू हुनुहुन्छ, सबैको नाम त मलाई अहिले थाहा भएन, तर उहाँहरू सबैजनालाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि प्रदेशमा बसेर यसरी कार्यक्रम आयोजना गर्न त्यति सजिलो छैन, कठिनकै कुरा हो। सबैजनालाई जम्मा गर्नु पर्यो, आफ्नो आफ्नो प्रोफेसन, आफ्नो आफ्नो कामलाई पनि ध्यान दिनु पर्यो। त्यसको बावजुद पनि यो सबै चाहिँ राम्रोसँग सङ्गठन गर्नु पर्यो, आयोजना गर्नु पर्यो। त्यसको लागि धेरै किसिमको चाहिँ सङ्घर्ष चाहिन्छ, एउटा पूर्व प्लानिङ चाहिन्छ। त्यसकारण उहाँहरू सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र मसँग आउनुभएको छ जेम्स कार्कीजी। जेम्स कार्कीजी एकछिन उठिदिनुहुन्छ कृपया, उहाँहरूलाई नमस्कार गरौँ। जेम्स कार्कीजीलाई मैले यस मानेमा भने कि उहाँले चाहिँ नि मलाई सबभन्दा पहिला यो जापानको भ्रमणको कार्यक्रमको बारेमा चाहिँ नि आजभन्दा 8-10 महिना अगाडि मलाई नेपालमा भन्नुभयो, दाइ हामी यसचोटि जापान जानुपर्छ। उहाँ फेरि सेभ the चिल्ड्रेनमा हुनुहुन्छ। उहाँले चाहिँ नि असहाय बालबालिका, विशेष गरिकन HIV पीडित बालबालिकाको चाहिँ नि संरक्षण गर्नुभएको छ, त्यसको रेखदेख गर्नुभएको छ, सामाजिक कार्यमा लाग्नुहुन्छ। र उहाँले भन्नुभयो,
माइक किन डिस्टर्ब भयो? माइक होइन, मोबाइल हटाउनु, मोबाइल हटाउनु न लाइभ उसबाट। मोबाइलले डिस्टर्ब भयो।
र उहाँले चाहिँ नि दाइ एउटा कार्यक्रम छ जानुपर्छ भनेर मलाई 10 महिना अगाडिबाट भन्नुभएको थियो। त्यस कारण पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ निरन्तर मसँग सम्पर्कमा रहिरहनु भयो र त्यो भनिरहनु भयो। र आज यहाँहरू समक्ष आएर यसरी नाचगान गर्न पाउँदा त्यो पनि अब अहिले जापानमा त सबभन्दा ठुलो चाड चलिरहेछ होइन, नयाँ वर्षको चाड, तपाईँहरूको कसैको छुट्टी पनि होला, अब सकिन पनि लाग्यो, सायद आजदेखिबाट सकियो पनि होला। र यो चाडमा, यो शुभ अवसरमा यहाँहरूसँग आएर यसरी भेटघाट गर्न पाइयो, किनकि कलाकारको नाताले अहिले विगत भनौँ न 10, 12, 15 वर्षमा नेपाली समुदायहरू विश्वभरि छरिनु भएको छ। तपाईँहरू जापानमा बस्नुभएको छ, कोही अन्यहरू राष्ट्रमा बस्नुभएको छ। र हामी कलाकारको नाताले विभिन्न राष्ट्रमा जान्छौँ, विभिन्न क्षेत्रमा जान्छौँ। नेपाली समुदाय, तपाईँहरू जस्तै नेपाली समुदायहरूसँग भेटघाट गर्न जाँदाखेरि र सबभन्दा आनन्द के लाग्छ भने हामी नेपालीहरू जहाँ जहाँ हुन्छौँ, जहाँ जहाँ बस्छौँ, त्यो राष्ट्रको त्यो संस्कृति, त्यो राष्ट्रको संस्कृतिको, त्यो राष्ट्रको खानपिनले कता कता हामीलाई छोएको हुन्छ, यसको फ्लेभरले होइन, कता कता त्यसले प्रभाव पारेको हुन्छ। तर त्यो प्रभाव पार्दा पार्दै पनि भित्र आत्मा चाहिँ नि सबैको नेपाली हुन्छ र त्यो नै हाम्रो साझापन हो। चाहे तपाईँ जापानमा बस्नुहोस्, कोही अमेरिकामा बस्छ, कोही जर्मनमा बस्छ, कोही मिडल इस्टमा बस्नुहुन्छ, आफ्नो आफ्नो क्षेत्रको अलिअलि प्रभाव पर्छ, भाषाको प्रभाव पर्छ, खानपिनको प्रभाव पर्छ, हाउभाउ चालचलनको प्रभाव पर्छ। तर त्यो प्रभाव परे पनि भित्र आत्मा चाहिँ नि सदैव नेपाली नै रहन्छ र त्यो नेपालीपनले नै तपाईँ हामी सबैलाई जोडेको छ। हामी नेपालीहरू संसारको जुनैसुकै कुनामा हौँ या नेपालमा हौँ, नेपालको विभिन्न क्षेत्रमा हौँ, विभिन्न भाषा भाषी संस्कृति।
धर्म अपनाउने नेपाली किन नहौँ, त्यो हुँदाहुँदै पनि जुन हामी भित्रको एउटा नेपालीपन छ, जस्तो तपाईँहरू नेपाली गीत सङ्गीतमा रमाउनुहुन्छ, नेपाली चलचित्र हेर्न रुचाउनुहुन्छ, नाचगान गर्नुहुन्छ, त्यो नै हाम्रो साझापन हो र त्यो साझापनले नै हामी सबैलाई जोडेको छ र त्यो नै हाम्रो सबैभन्दा सशक्त पक्ष हो र त्यसलाई जीवित राख्न, त्यसलाई अझ दरिलो बनाउने जिम्मा तपाईँहरू, हामीहरू, हामी सबैको हो। त्यही नै मलाई लाग्छ, त्यो नै हाम्रो विशेषता हो। किनकि अहिले मैले अघि भने जस्तो 10-15 वर्षमा हामी विभिन्न ठाउँमा छरिएका छौँ, आफ्नो कर्मले डोराएर होस् या आफ्नो परिस्थितिले डोराएर होस् या आफ्नै इच्छाले डोराएर किन नहोस्, हामी विभिन्न ठाउँमा छौँ, छरिएका छौँ। तर त्यो हुँदाहुँदै पनि हामी एकजुट, हामी नेपालीपनको डोरीले चाहिँ नि हामी सबैलाई बाँधेको छ, तपाईँलाई पनि बाँधेको छ, मलाई पनि बाँधेको छ। र त्यो नेपालीपनको डोरी चाहिँ नि हामी सबैले बलियो बनाउनुपर्छ, हो कि होइन? करेक्ट? जाडो छ, अब घर गएर सुत्ने कि नाच्ने? नाच्ने हो। झ्याम्के झ्याम नाच्नुपर्छ है। हाम्रो खै शेरचनजी कहाँ जानुभयो? कहाँ हुनुहुन्छ शेरचनजी? तपाईँ आउनुहोस् न।
दाइ म सोल्टिनी त बोलाइदिन्छु, यसो तपाईँलाई एक दुईवटा उत्तर दिनुहुन्न भने चाहिँ सोल्टिनी बोलाइँदैन। पहिले एक दुईवटा उत्तर चाहिँ दिनुपर्छ यो क्वेसनको।
के अरे?
तपाईँको दुईवटा प्रश्न चाहिँ तपाईँको जहिले निजी हो, यो क्वेसन अरूले खासै खासै गर्दैन थियो। एउटा त उत्तर तपाईँले मारि नै हाल्नुभयो फ्याट्टै। अब अर्को दाइलाई
मैले उहाँलाई भने कि पहिला पहिला मलाई बिहा कहिले गर्नुहुन्छ, बिहा गर्नुहुन्छ भनेर सोध्थे सबैले। तपाईँले चाहिँ नि योचोटि मलाई अब दोस्रो बिहा कहिले गर्नुहुन्छ भनेर नसोध्नुहोस् है भनेर।
हाम्रो महानायक त्यत्तिकै हुनुभयो होइन, उहाँले पहिला हामीले जे सोध्नु खोज्यो त्यो पहिल्यै उहाँलाई आउँछ, त्यही भएर पनि महानायक भनेको हो। म दाइ दोस्रो बिहे सोध्दिनँ, पहिल्यै बुझिहाल्नु भएको छ, त्यो थाहा पाउनु भएको क्वेसन के सोध्नु। तपाईँलाई कहिल्यै कसैले पनि नसोधेको क्वेसन नै सोध्छु म। अब रिलमा चाहिँ धेरैचोटि बिहे गर्नुभयो, अब रियलमा पनि गरिहाल्नु, त्यो कुरा मारिहाल्नु। तर तपाईँ फिल्ममा चाहिँ धेरैचोटि बुवा बनिसक्नुभयो, धेरैचोटि। अब हामी रियलमा चाहिँ, रिलमा त बुवा बनिसक्नु, अब हामी कहिले चाहिँ हामी रियलमा चाहिँ राज हमाल दाईको चाहिँ छोराको बर्थडे चाहिँ कहिले मनाउने होला?
होइन, के छ भने मेरो मेहनत चाहिँ नि निरन्तर जारी छ है, मेहनत गर्न छोडेको छैन मैले।
हो दाइ, ल निरन्तर जारी छ। म त्यसो भए तपाईँको मेहनत अवश्य चाँडै सक्सेस हुनेछ। हामी सबैले ल दाईको मेहनत सबैले खेर जानु दिनु हुँदैन होइन त, सबैको तर्फबाट ओके शुभकामना छ होइन त। अब दाइले यति भनिसकेपछि चाहिँ सोल्टिनीहरू पक्का पनि दाइलाई बोलाउनै पर्छ। हुन्छ ल
होइन, मैले अघि शेरचनजीलाई किन बोलाएको भने, शेरचनजी यहाँ आउनुहोस् न, उहाँ चाहिँ नि अब नेपाली साझा समाजको अध्यक्ष पनि हुनुहुन्छ। त उहाँलाई मैले यहीँ आएर चिनेँ के, तर चिन्न त चिनेँ, तर 5-6 दिनमै उहाँसँग यस्तो भयङ्कर गहिरो दोस्ती भयो। उहाँ साथै रमाइलो मान्छे हुनुहुँदो रहेछ, हाम्रो एउटा मित्रता पनि गाँसियो। उहाँले मलाई विभिन्न ठाउँमा घुमाउनु पनि लानुभयो। विशेष गरिकन 1 तारिकको दिन हामी एउटा मन्दिरमा गएको थियौँ होइन, कता? वैरासाङ भन्ने मन्दिरमा गएको थियौँ त्यो चिता। अनि त्यहाँ हामी फोटोसोटो खिचाउने क्रममा उहाँले भन्नुभयो, दाइ तपाईँ र म पनि फोटो खिचाउँ भन्नुभयो। अनि हामी दुईजना यसरी उभियौँ। अनि मैले शेरचनजीलाई भनेँ, फोटो खिच्ने भए मैले जे गर्छु सिनेमामा त्यो तपाईँले पनि गर्नुहोस्, म पनि गर्छु भनेर मैले अब हे हे गरेर, खै गर्नुहोस् त हे। अनि शेरचनजीको यो हे हेर्दाखेरि फोटोमा यति रमाइलो भयो, मैले उहाँलाई भनेँ कि मेरो हे चाहिँ नि अब अगाडि बढिस् भने म तँसँग तँलाई बर्बाद गर्छु भन्ने किसिमको हे, उहाँको चाहिँ नि त अगाडि बढिस् भने म नाच्दिन्छु भन्ने, म झ्याम्की झ्याम नाच्दिन्छु भन्ने किसिमको। त्यस कारण शेरचनजीलाई धेरै धेरै धन्यवाद छ, thank you so much. अब हामी नाच्छौँ
ल दाइ, म सोल्टिनी बोलाइदिउँ तपाईँको लागि।
ल।
ल दाइको एकदमै चलेको म अहिले दाइसँग।